आगो चाहिँ अहिले डेन्जर बलिरहेको छ। जस आगो निभाउने कार्यक्रम जारी भए पनि आगो चाहिँ एकदम अझै धेरै बलिरहेको छ।
रातभरि आगो लागिरहँदा केही पनि बलिरहेको। यहाँ चाहिँ चक्लेटहरू थियो, यता साइडमा चाहिँ चक्लेटहरू थियो है, चक्लेटहरू जलेर यहाँ।
ओहो, यहीँसम्म आगोको ताप आइरहेको छ।
अहिले नेपाल सरकारद्वारा कर्फ्यू लागिरहेको छ। कृपया घरबाट बाहिर ननिस्किनुहोला।
छिटो छिटो छिटो, फास्ट फास्ट।
यदि तपाईँहरू बाहिर निस्किएमा कर्फ्यू उल्लङ्घन भएको जान।
Hi everyone, welcome to GNS vlogs. अनि आज चाहिँ तेस्रो दिन ल एगे लगाएर चाहिँ यहाँनिरको सबै जलाएका छन्। यहाँबाट देखाउँछु है त, कतिसम्म देखाउन सकिन्छ त्यतिसम्म। ल ए यहाँनिर पनि छ है, भित्र पाले दाईहरू बसिरहनु भएको छ होइन। यहाँ सब जलाएको छन्, यस्तो भएको छ। तर भित्रको बिल्डिङहरू जल्न पाएन छ क्या हो। यहाँनिरको बाटो चाहिँ पुरै यस्तो सुनसान छ, उता पुग्दिरहनु भएको छ ऊ। अब तपाईँहरूलाई म कहाँ कहाँ देखाउन सक्छु त्यहाँ त देखाउने छु, हेर्दै जानु होला। सब भाटभटेनी जाँदैछौँ है अहिले चाहिँ हामी। ल यहाँ चाहिँ बाइकको सोरुम थियो, यो पर्सनल हो यो चाहिँ। सबै यस्तो पुरा जलाएर यस्तो गरेर नयाँ है यहाँ सोरुम थियो है। पुरै आमा कम फुटाएन, एउटा केही पनि छैन। सोफाहरू यस्तो यस्तो चाहिँ रहेछ, टेबलहरू सब चाहिँ, गाडी बाइकहरू केही छैन। यो चाहिँ भाटभटेनी केएमसी चाहिँ जल्न पाएन छ, यतापट्टिको बिल्डिङ जल्न पाएन छ, भाटभटेनी चाहिँ जलिरहेछ है। भित्र जान त दिँदैनन् होला है, अब बाहिरबाट हेर्नु त होला नि। यस्तो भएको छ। ल एटिएमहरू तोडफोड गरेर ल त्यहाँदेखि यो चाहिँ यहाँदेखि उहाँ परसम्म एटिएम छ, सब एटिएमहरू फुटाएर पैसाहरू निकालेर ल ल ल भाटभटेनी हो यो चाहिँ, यस्तो बनाएको छ पुरै भाटभटेनी। यहाँको माहौल चाहिँ अहिले यस्तो छ। पहिला चाहिँ गाडीहरू चलेर यहाँ भिड हुन्थ्यो होइन, अहिले चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ यहाँ। ल ल भाटभटेनी ल हेर्नु, यो महँगो कम हुन्थ्यो, महँगो यो भाटभटेनीमा। त्यो सिँढीहरूमा पनि त्यो काठको हुँदो रहेछ क्या, सब जलेछ है। हेर्नु त एटिएमको सब फुटाएर, एटिएमको फुटाएर मेसिनहरू यस्तो बनाएछन् पुरै, पैसा निकालेर राति नै कतिजनाले कति पैसा निकाल्यो, ओहो यस्तोसम्म गर्न सक्ने रहेछन् है। यस्तो महँगो महँगो रक्सीको खोलहरू छ क्या पुरै होइन, कहाँबाट आएको होला यस्तो यस्तो। पुलिसहरूले चाहिँ त्यहाँ पुलिसहरू हुनुहुन्छ, सेफ्टीको लागि बसिरहनु भएको छ, सेफ्टीको लागि नै बस्नु पऱ्यो नि त होइन। ए आउनु है भाटभटेनीको, ल ल ल ल आलु प्याजहरू पुरै, ओहो अझै पनि रहेछ है, जान पाए त खानु हुने रहेछ आलु प्याजहरू।
नेपाल यातायात
नेपाल यातायात चलाएर त्यस्तो बनाइदियो। यो चाहिँ नेपाल यातायात हो, यस्तो नेपाल यातायात पनि यस्तो बनाएको।
ल नेपाल
कसको नेपाल यातायात? नेपाल यातायात पनि यस्तो ल ल ल पुरै यस्तो भाटभटेनी सफा हुन, यस्तो भाटभटेनी बनाउन कति टाइम लाग्छ। Oh my God,
हो, त्यही नजिक नजिक जानुहुन्न,
ग्यास पड्क्यो त्यहाँ चाहिँ,
उछिरिन्छ कि त्यहाँ नजिक नजिक जानुहुन्न भनेको त्यही भएर।
र त्यहाँ बिचरा कस्तो गर्छ
अहिले आगो निभाउने कार्यक्रम भइरहेको छ भाटभटेनीमा।
आगो निभाउनुलाई हो।
यो चाहिँ भाटभटेनीको अवस्था यस्तो छ। यो चाहिँ एकदम बिजी हुने एरिया हो र अहिले आजको दिनमा चाहिँ यहाँ दमकल आएर यहाँ आगो निभाउने कार्यक्रम भइरहेको छ र ग्यासहरू पनि पड्किरहेका छन्। यहाँ मान्छेको चहलपहल चाहिँ अलिअलि छ, जस हेर्न आउने मान्छेहरूको चहलपहल छ र जस हामी चाहिँ टाढाबाट हेर्नुपर्छ के।
अब हिजो वेकअप नेपाल भनेर लेखाएको छ त्यहाँनिर। ल
यो चाहिँ भाटभटेनीको अवस्था एकदम गम्भीर नै छ अहिले त। यहाँ त मान्छे चाहिँ हेर्न आउने मान्छे पनि छन्, तर हामी चाहिँ अलि नजिक गयो भने अलिक डेन्जर होला जस्तो छ, किनकि ग्यासहरू एसीकुसहरू पड्किन्छन् होइन, त्यो उछिटेर पनि लाग्न सक्छ।
ए वेकअप नेपाल त्यहाँ चाहिँ
ल यहाँ चाहिँ गरेछन् केटाहरूले। ल यहाँ चाहिँ एकदम पत्रकार मात्र आउनुभएको छ के कन्टेन्ट बनाउनुको लागि। अब यहाँ दमकलले आगो निभाइराख्नु भएको छ। अब यहाँ त पहिला भयङ्कर मान्छे थियो नि त हिजो, एकदम लगभग 40-50 लगभग 20-25 हजार जति मान्छे थिए त्यो भाटभटेनी जलाउन आउने। अहिले मजाले आगो चाहिँ मजाले लागेको छ यहाँ।
मान्छेहरूलाई चाहिँ केही, त्यो घरहरूलाई चाहिँ केही भएन छ होइन, त्यही हो सबभन्दा राम्रो कुरा।
यो चाहिँ दमकल उको आगो चाहिँ अहिले हिजो लगाएको आगो अहिलेसम्म बलिरहेको छ। दमकललाई चाहिँ आउन दिएछन्, अहिले एकदम लागि परेका छन्, जलिरहेको छ।
भाँडाहरू हेर्नु न त्यहाँ,
यहाँ न्युज के आएको छ भने यहाँ पेट्रोलको ट्याङ्की कि डिजलको ट्याङ्की राखेको छ अरे।
यहाँ चाहिँ पुरै भाँडाहरू ल, यो चाहिँ टिफिनहरू हेर्नु न त्यहाँ हो।
सो समयमै आगो निभाएन भने धेरै क्षतिग्रस्त हुनसक्छ भनेका छन्।
ल यहाँ देखाइदिउँ न यहाँ, ल ल ल भाँडाहरू के के तामाको भाँडाहरू चाहिन्छ भने आउनु होला साथीहरू।
अनि कहाँ आउने त्यस्तो? यहाँ ग्यास पड्केर चाहिँ लाग्न सक्छ,
कति राम्रो राम्रो भाँडाहरू हेर्नु न,
ग्यास पड्केर उछिटिन सक्छ, यहाँ लाग्न सक्छ। सो छिटो यहाँ धेरै बेर बस्नु हुँदैन नि। आगो त झन् ठुलै बल्दैछ यहाँ भित्रभित्रै।
भित्रभित्र चाहिँ त्यस्तो आगो बल्ने रहेछ आमा। भाँडाहरू, प्रेसर कुकरहरू, टिफिनहरू, यो चाहिँ भाँडा हो, यता साइडमा भाँडा रहेछ।
ग्यासहरू अब के के पड्किने कुराहरू पड्किरहेको छ बस्नु चाहिँ। यो चाहिँ डेन्जर आगो लागिरहेको छ। अब यहाँ दमकलहरू पनि जस नजिक गएर आगो निभाउन खोजिरहेको छन्, तर जस आगो चाहिँ नियन्त्रणमा आएको छैन, अझै नै पड्किरहेको छ ग्यासहरू।
ओहो कत्रो ठुलो आगो बलेको भित्र त राम राम,
प्रयास चाहिँ जारी छ आगो निभाउने। झन् ठुलो बढेर जाने हो।
कत्रो ठुलो आगो बलेको है।
ल दमकलहरू लागि परेका छन्। आगो चाहिँ अहिले डेन्जर बलिरहेको छ। जस आगो निभाउने कार्यक्रम जारी भए पनि आगो चाहिँ एकदम अझै धेरै बढी बलिरहेको छ।
रातभरि आगो लागिरहेको यो चाहिँ चक्लेटहरू थियो, यता साइडमा चाहिँ चक्लेटहरू थियो है, चक्लेटहरू बढेर रहेछ यहाँ।
यहीँसम्म आगोको ताप आइरहेको छ। आगो चाहिँ धेरै नै डेन्जर आगो।
त्यहाँ माथिसम्म माथि
यो
अरे
मजाले आगो लागेको छ है लाग्नु त।
कस्तो आगो तातो, यहाँसम्म तातो आइरहेछ है।
ल मान्छेको भिड पनि त्यत्तिकै नै छ यहाँ आगो निभाउन हेर्न आउने।
तर यो घरमा चाहिँ यस्तो धेरै उ भएन त,
तर यो साइडको घरमा चाहिँ खासै त्यस्तो क्षतिग्रस्त भएको छैन। क्षतिग्रस्त भनेको यो भाटभटेनी मात्रै हो, जुन चाहिँ एकदम मजाले आगो लागेको छ।
त्यत्रो धेरै पर पर छ, कसरी निभाउने होला है।
यति मजाले पानी फ्याँक्दा पनि आगो झन् गुम्किरहेको छ, हेर्न सक्नुहुन्छ। सो पहिलाको भाटभटेनी कस्तो थियो र अहिलेको भाटभटेनी कस्तो छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ
तर यो आगो निभाउन गाह्रै छ, यत्रो ठुलो बलिरहेको छ भित्र।
छैन, सम्भवै छैन नि। एकदम मजाको हेर न कस्तो रातो बाफले यस्तो आगो लागिरहेको छ।
आमामा कति सामान जल्यो, कति सामान
ल अहिलेको मान्छेको अवस्था यस्तो छ यहाँ, दमकलहरू आइरहेका छन्। अब है पुरै मजाले नै आगो लागेको छ, यता उता यताको साइडबाट पनि उताको साइडबाट पनि।
चारैवटा साइडबाट आगो लगाइदिएको।
आगो चाहिँ अब ग्यास पड्किने उस पनि भइरहेको छ।
निभ्नै सक्दैन, यस्तो आगो बलेको भित्र पुरै जन्किया
यो आगो निभाउने चाहिँ सम्भवै छैन अब, यस प्रयास मात्रै गर्ने।
कहाँको
भाटभटेनीको आदि जे जति सामान बचाउन सकिन्छ त्यो सामान चाहिँ यता लिएर राखेको जस्तो छ।
होइन, भाटभटेनीको कहीँ रेन्टमा बस्नेहरूको होला।
होइन भाटभटेनीकै हो। आज चाहिँ दमकल चाहिँ आउन दिएको छैन यहाँ। दमकल आएर अब दमकलले चाहिँ आगो निभाउने प्रयास भइरहेको छ, तर एउटा दमकलले चाहिँ नपुग्ला जस्तो छ, किनकि आगो एकदम डेन्जर लागेको छ।
हेर्न सक्नुहुन्छ यहाँको आगो चाहिँ एकदम नियन्त्रण नगर्न सक्ने नै छ। यस्तो मजाले धुवाँ पुत्ताएको छ। यो भाटभटेनी चाहिँ हाम्रो रुमबाट देखिन्छ होइन, छतबाट रुममा के अरे छतबाट चाहिँ हेरिरहेको थिएँ, धेरै आगो पुत्ताएको देखेर चाहिँ म यहाँ हेर्न आएको थिएँ कस्तो छ भनेर।
यता यताको पनि घर पुरै हानेछन् हेर्नु त। हेर्नु न यो घर पनि पुरै हानेछन् के।
सो
यो रेन्टमा बस्ने होला मान्छेहरू यहाँ।
यो घर पनि बाँकी चाहिँ छोडेनछन्, किनकि यो काम चाहिँ जेनजीको नहुन सक्छ।
बरु यो चाहिँ सानो घर चाहिँ केही गरेनछन्, यो चाहिँ यस्तो गरेछन् के।
भएन भने नेपाल यातायात पनि जलेको छ क्या यहाँ, नेपाल यातायात।
हजुर
ल अब यसमा चाहिँ पानी सकेरै जान लागेको जस्तो छ। ल अब यताबाट चाहिँ जान दिन्छन् कि दिँदैन, अब जाऊँ हामी चाहिँ। अब यताबाट छैन, यता निस्किन पर्छ। यहाँ बाइक जलाएर यस्तो मजाले यस्तो छ है बाइकहरू, महँगा महँगा बाइक पनि नि।
कस्तो बाइक हो क्या यत्रो धेरै जलाएको, ओहो पुरै बाइक जलाएर है।
अनि यहाँ
कोही मान्छेहरूको पनि थियो होला के, तर निभाए जस्तो छ।
यो चाहिँ अख्तियार दुरुपयोग हो।
यतातिर जलाएन हेर्नु त,
यहाँ पनि आगो चाहिँ लगाएको हुन् तर निभाए जस्तो छ यहाँ चाहिँ।
निभाए जस्तो छ।
अब हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ,
अख्तियार ए हाम्रो घरबाट देखिने यो रहेछ, भित्रपट्टि जलाएन।
जल्या छैन है यो चाहिँ। यसमा देखाउँछु कतिसम्म जलेको छ। यो तोडफोड चाहिँ भएको छ यहाँ, आगो चाहिँ लाउन पाएका छैन।
यहाँको एटिएम चाहिँ केही गरेन हेर्नु त। जाऊँ त अब, जाऊँ त।
ल यहाँ आर्मीको पनि एकदम देश।
आर्मीहरू चाहिँ यता आउँदै हुनुहुन्छ हाम्रो सुरक्षाको लागि। हाम्रो देशको सरकार भनेकै यही हो, अब सरकार भनौँ न अहिलेको लागि चाहिँ हाम्रो सुरक्षा गर्नको लागि खटिनु भएको छ।
यसरी हामी चाहिँ मजाले हिँड्न पाएका छौँ। यदि यो चाहिँ मिल्दैन, डरै लाग्ने। यताबाट एकदम अब सेना चाहिँ रोडमा आइसकेका छन्। सो अब के होला जस्तो छ, एकदम शान्ति छ जस।
अब हामी जाँदैछौँ हिल्टनमा।
आज चाहिँ हिल्टनमा जान पाइन्न होला, हिल्टन जान पाइन्न होला सायद।
तपाईँहरूलाई हामी हिल्टन पनि देखाउँछौँ। जान पाइने रहेछ भने हामी सकेसम्म बरैबाट भयो भने बच्चा भनेपछि यस्तो बस्नु पनि हुँदो रहेछ साइड साइडमा है। यहाँबाट चाहिँ मान्छे हटाउनु पर्ने छ, त्यही भएर यहाँ मान्छे हटाउनु पर्छ। अब
सेना पनि आउनुभएको छ। सो
अहिले नेपाल सरकारद्वारा कर्फ्यू लागिरहेको छ। कृपया घरबाट बाहिर ननिस्किनुहोला।
छिटो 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 फास्ट फास्ट।
यदि तपाईँहरू बाहिर निस्किएमा कर्फ्यू उल्लङ्घन भएको जान सकिन्छ। साथै नेपाली सेना
अब चाहिँ हामी घर जान थाल्यौँ किनकि यहाँ आर्मी आइसके होइन। सो यस्तो कर्फ्यूको टाइममा पनि हामी यसो के भिडियो बनाउँ कि के जानकारी दिनको लागि आएका थियौँ होइन। अब हामी त यता छौँ काठमाडौँको अन्त जो जो बाहिर हुनुहुन्छ त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ काठमाडौँको हालत कस्तो छ अहिले। यस्तो बिजी हुने रोड चाहिँ अहिले एकदम मजाले खाली छ र यहाँ पुरो आर्मीहरू पनि आइसक्नु भएको छ। अब चाहिँ हामी धेरै बेर बस्न पाइँदैन त्यहाँ। सो अब हामी घर जान लागेको।
अब चाहिँ हामी घर जाँदैछौँ गाइज। यो चाहिँ हिरो सिजी मोटरसाइकलको पुरै बाउ।
फाइनल भिडियो चाहिँ यही हो अब है। अब हामी चाहिँ घरतर्फ जान हिँडिसक्यौँ। यस्तो छ बाटो, अहिलेको हालत चाहिँ एकदम खाली नै छ क्या यहाँ। सुस्मिता दिदी तपाईँ के भन्न चाहनुहुन्छ?
म अब हाम्रो नेपाल जे भयो राम्रैको लागि भयो होइन। अब यो नेपाल पहिलाको जस्तो हुन, पहिलाको भन्दा राम्रो होस् त्यही भन्न चाहन्छु। जे परे पनि गर्छु म पनि।
यो चाहिँ यग्गा लायो भने थाहा होला हजुरहरूलाई, यग्गा लागेको पनि हालत त्यस्तो छ है।
मलाई मेरो लागि पनि अझै केही अपर्च्युनिटिजहरू आओस्।
यहाँ पनि मान्छे छिरेर
यहाँ चाहिँ के हो हो?
तोडफोड गरेका छन् यज्ञ लायो भन्ने।
यहाँ चाहिँ घुम्न जाने ठाउँ हो कि कस्तो खालको?
यहाँ खै कुन काङ्ग्रेसको कुन धनी नै हो, यस्तो छ यो हालत चाहिँ।
जलायो भन्नेको हालत पनि यस्तो छ। आगो चाहिँ लगाएका हुन् यहाँ, तर निभाए जस्तो छ चाँडै। अब चाहिँ यहाँ आर्मी आयो। सो हामीलाई चाहिँ यहाँ बसेर काम छैन, जति बेला जे नि हुनसक्छ यो आन्दोलन।